ए भाइ, बाहिर यो आगो बालेका त जाति हावा चलो, ताँडा फेरि फेरि यहाँभित्र ल्याएर यस्तो गोठामा अनि पकाउन डलाउँछौँ। खानाहरू स्लर लाएर बनाउन सुरु गरिदियो। अब कस्ता हुने हुने हेर्नुहोस् त भाइ, लास्टसम्म हेर्नुहोस् त कस्ता बनाउँछु मैले। हेर्नुहोस् त भाइ, सेल पकाउनु लागि त गाँठे यो के हो के हो बिना स्वादै जान्दिनँ के के यस्तै एउटो बन्यामा त मरिजाम। हेर्नुहोस्, कोही आए पनि लाज मर्नु। यो यत्रो एक बाटा पिठा सेल पकाउन लागि एउटो बन्यो छैनन् केट केटी। यी यस्तो जहिले पनि के को सेल पकाउला नि बरे मेरो जिन्दगी केट केटी हो है तेरी। हेर्नुहोस् त स्वादै यस्तो जहिले लाज लाग्छ मलाई। अब क्यार्ने हो क्यार्ने हो, एक बाटाको यी एउटो राम्रो भएको छैनन् कोही एउटो पनि। ए कस्ता पकाइवली भन्न योलाई। हे भगवान्, मेरो जिन्दगी साथी हो, मैले कहिले रोटा पकाउन जान्ने भइनँ कर, त्यही अरूले पकाएका मिठा चम्म मानेर खान मात्रै जान्छु। मलाई रोटा पकाउने ढङ्ग पनि छैन भाइ केटकेटी हो। यी राति पिँढी भइछु गाँठे, कोही आए पनि लाज मर्नु देखाम्ला जस्तो पनि छैन। चामा डोबेर खाने त होला कर। अब कस्तो हुने हो के हुने भाइ, जाति शर्मा मर्नु भएछ। यही त निकाल त डढो के हो गाँठे। अब यस्तै छ साथी, फेरि घुमाउँछु हेर्नु, घुमाउन अनि जान्दिनँ। यति पिठो दिन्छु, कोहीले डोन्ठेला भन्छ, कोहीले के भन्छ, कहाँ जान्छ कहाँ गाँठे। अब के केटी हो, एउटो लास्ट त हुन लाग्यो, यो पिठो भ्याइन लाग्यो गाँठे, एउटो रोटो बनायो त मरिजाम। यस्तो तालाले जिन्दगी क्यारी काट्ने हो भाइ, जाति ती दुःख लागिसकेको थियो आफ्नो जिन्दगी सम्झेर नि। अब यस्तै तालाकर जिन्दगीभरि यो आधा उमेरसम्म रोटी पकाउन जान्दिनँ, मर्ने बेला आउनु ढेउडो रोटी पकाउन आउन्न, यस्ता सेलरोटी बन्छ जिन्दगी नभए त मलाई झ्याइ लाग्छ। भगवान्, जेरी बनेन। हेर्नुहोस् त भाइ।
जेरी खान आउनु।
त्यो टुटिलको के हो गोबर सर्प जस्तो। अलि माथि उचाल त खै।
अलि आमा हात डढ्छ भाइ।
ए साथीहरू, गोवान
यो त हेडफोन जस्तो भयो खाना लाउ।
हे भगवान्, हत्तेरी भयो। जाति शर्मा लाग्यो भाइ।